आदरणीय दर्शकहरू नमस्कार। जियोग्राफी न्युज नेटवर्कद्वारा सञ्चालित चौतारी टिभीको राजनीतिक बहसको यो श्रृङ्खलामा तपाईहरुलाई फेरि पनि स्वागत छ। र आज हुनुहुन्छ विश्व मष्ट धर्म महासंघका थर्क बहादुर बस्नेत। यो 10-10 वर्षपछिको अन्तरालमा आउने गणतान्त्रिक नेपालको पहिलो राष्ट्रिय जनगणना १२औँ राष्ट्रिय जनगणना २०७८ मा सबैले आफ्ना जात, वर्ग र धर्म अलग अलग तरिकाले छुट्याएर सबैले आफआफ्नो समुदायको तथ्याङ्क निकाल्ने प्रयास गरिरहेको अवस्थामा विश्व मष्ट धर्म महासंघले पनि आफ्ना वर्ग र धर्मका मानिसहरूलाई सुसूचित गर्ने प्रयास गरिरहेको छ। जो जनगणना हिजोबाट सुरु भइसकेको छ, तर पनि उहाँहरूले आफ्ना समुदायको सुसूचित गर्ने आवाज बुलन्दको निम्ति आज तपाईहरूको माझमा हाम्रो यस च्यानलबाट उहाँहरूको विषयमा कुराहरू राख्नको लागि आज उहाँलाई मैले कार्यक्रममा स्वागत गरेको छु। आउनुहोस्, उहाँबाट विशेष जानकारीमूलक यस सन्देशमूलक र जानकारीमूलक भिडियो तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने विश्वास गर्दै कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ थर्क दाइ तपाईँलाई कार्यक्रममा।
नमस्कार। चौतारी टिभीलाई पनि धेरै धेरै चाहिँ धन्यवाद र यहाँ पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद। त हिजोबाट चाहिँ जुन नेपालमा १२औँ जनगणना चाहिँ सुरु भएको छ, यो जनगणनाबाट चाहिँ हामी एउटा खस जाति, खस क्षेत्रीहरू, अब पहिले त क्षेत्री भन्थ्यो, तर क्षेत्री भन्ने शब्द त पतित रहेछ, तर खस भन्ने शब्द मात्रै एउटा गणवाचक शब्द रहेछ भन्ने कुरा हामीले त्यहाँनिर स्पष्ट भयो। र हामीले यो अहिले भइरहेको अब २०७२मा बनिएको संविधानबाट पनि हामी अलिकति वञ्चित भएका रहेछौँ र हामीले हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्व, परम्परा, सभ्यता, भौगोलिकता, विविधता सबै हाम्रा पुर्खाले बिर्सिएछन्। किन बिर्सिए भन्दाखेरि चाहिँ राजाको गोली र धर्मको बोलीका कारणले, राजालाई विष्णु अवतार भनिएका कारणले राजाबाट जबरजस्ती चाहिने सामन्ती युगमा सामन्ती राजाले जबरजस्ती चाहिँ लगाएर हामीलाई अर्को धर्ममा प्रवेश गराइयो। तर हामी खस जातिको खास धर्म चाहिँ मष्ट धर्म रहेछ र अब समस्त चाहिँ यो नेपाल भूमिमा बस्नुहुने जति खस जातिहरू हुनुहुन्छ, अब खसले चाहिँ अब यो १२औँ जनगणनामा चाहिँ धर्ममा चाहिँ मष्ट, जातमा खस र भाषामा चाहिँ खस भाषा लेख्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र जुन हिजोबाट चाहिँ सुरु भइरहेको छ ती आउने गणकहरूलाई आफ्नो पहिचान स्पष्ट खुल्ने गरेर बताइदिनुहुन्छ भन्ने पनि मेरो अनुरोध छ। र समस्त खस दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्तो फेरि 10 वर्षपछि मात्रै मौका आउने हुँदाखेरि यो मौका चाहिँ नगुमाइदिनु होला। हामी सनातनतिरका मान्छे होइन, सनातन मष्टका चाहिँ मान्छे हौँ। मष्ट सबै धर्मको धर्ममा चाहिँ सनातन हुन्छ र परापूर्वकालदेखि आइरहेको चिजलाई सनातन भनिन्छ। त्यस कारणले चाहिँ हाम्रो पनि मष्ट सनातन मष्ट धर्म हो। अब जुनसुकै धर्मको चाहिँ सनातन हुन्छ, चलिआएको चिजलाई चाहिँ सनातन भन्ने भएको हुनाले चाहिँ अब हामीले यो नबिर्सिकन नभुलिकन खस जातिले चाहिँ मष्ट धर्म लेखिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। तर हाम्रा अहिले पनि पावै खसहरू जीवित छन्। अब ती पावै खसहरू अहिले हाम्रो चाहिँ हाम्रा पुर्खाहरूको पानी चलिरहेको छैन। अब दलित र पतित बनाइएको छ र ती चाहिँ धर्म विरोधी र धर्म नमान्ने भन्ने चाहिँ जुन चाहिँ अब वैदिक शास्त्रले हामीलाई त्यो चाहिँ व्यवस्था गरेको छ, त्योबाट चाहिँ हामी वञ्चित हुने, आफ्नै जाति र माटीको कुरामा चाहिँ अगाडि बढ्नु हुन्छ भन्ने विश्वास गरेको छु। यो कुनै धर्मको विरोध गर्न खोजिएको होइन। आफ्नो सनातन, आफ्नो चाहिँ मष्ट धर्मलाई चाहिँ आफ्नो परम्परालाई एउटा मात्रै जीवित रहेको देवाली गर्ने प्रथा जुन छ, कुल पूजा गर्ने भन्ने जुन प्रथा छ त्यो छँदैछ। अब हाम्रो लिखित दस्तावेज आजसम्म चाहिँ फेला परेका छैनन्। अब मष्ट धर्ममा चाहिँ अब लिखित दस्तावेज पनि अब हाम्रो चाहिँ मष्ट धर्म विश्व मष्ट धर्म महासङ्घले चाहिँ तयार गर्ने क्रममा चाहिँ हामी अगाडि बढिरहेका छौँ। पहिले परापूर्वकालदेखिका चाहिँ युगै युग पुराना कुराहरू चाहिँ प्राचीन कालका कुराहरू चाहिँ अब यहाँ समावेश गरेर के कसरी चाहिँ हाम्रो यो मष्ट धर्म चाहिँ अब मानव सृष्टिसँगै चाहिँ सृष्टि भएको धर्म, उत्पत्ति भएको धर्म, प्रतिपादन भएको जो धर्म छ त्यसलाई चाहिँ हामीले अब जीवन्त दिनको निमित्त सबै खस दाजुभाइ तथा दिदीबहिनीलाई यो बुझाउने क्रम हाम्रो जारी छ। र अब अहिले हामीले चाहिँ करिब एक वर्षदेखि यसमा चाहिँ अभियानमा लागेका छौँ। हामी हाम्रा चाहिँ पुर्खाले अब पुर्खालाई चाहिँ अब अनपढ नपढेका मानिसहरूलाई चाहिँ युग अनुसार चाहिँ हामीलाई परिवर्तन जो गराइएको छ त्यो परिवर्तनबाट चाहिँ हामी चाहिँ अब आफ्नो जाति र माटीतिर लाग्नुपर्छ भन्ने मैले आशा गरेको छु र म त लागेको छु। हाम्रो विश्व मष्ट धर्म महासङ्घ लागेको छ। म पनि यो विश्व मष्ट धर्म महासङ्घको चाहिँ केन्द्रीय सदस्य भएको हैसियतले म समस्त चाहिँ खस दाजुभाइ तथा दिदीबहिनीहरूलाई पटक पटक म दोहोऱ्याएर भन्न चाहन्छु, यो जनगणनामा यो 12औँ जनगणना हो। अब 10 वर्षपछि मात्रै आउँछ, फेरि यो अवसर चाहिँ हामीले गुमायौँ भने अर्को अब 10 वर्षपछि मात्रै त्यो अवसर आउने हुँदाखेरि चाहिँ हामीले जातमा चाहिँ खस, धर्ममा मष्ट, भाषामा मष्ट, के अरे भाषामा खस भाषा लेख्नुहुन्छ भन्ने पूर्ण मैले चाहिँ अनुरोध गर्दै विश्वास गरेको छु। अब हे खस दाजुभाइहरू हो, अब हाम्रा चाहिँ पुर्खा दलित हुनु परेको छ, अब धर्मकै कारणले अब मतुवाली हुनु परेको छ, अब पतित बन्नु परेको छ। खस शब्द भन्ने क्षेत्री शब्द, जुन जुन क्षेत्री शब्द भन्ने चाहिँ पतित शब्द हो। खस भन्ने चाहिँ हाम्रो एउटा चाहिँ जातीय पहिचानको शब्द हो। अब पहिचानको विषयमा चाहिँ हाम्रो चाहिँ धर्म एउटा कुरो के भइरहेको छ हाम्रो हजुरको भन्नुहुन्छ भने समस्त खस दाजुभाइ तथा दिदीलाई हाम्रो चाहिँ के अरे भाषा हरायो भने, साहित्य हरायो भने, संस्कृति हरायो भने, संस्कार हरायो भने र धर्म हराउँछ, धर्म हरायो भने जात पनि हराउँछ। हाम्रो जात हराउन लागिरहेको छ। यो नेपालमा चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको चाहिँ हाम्रो खस जात हो। अब सबै खस दशनामी ठकुरी लाउँदाखेरि चाहिँ अब 18% हाम्रो चाहिँ हाम्रा पुर्खा पनि दलित भएको कारणले वर्ण व्यवस्था नभएको र हाम्रा पुर्खाहरू चाहिँ जात व्यवस्था नमान्ने पहिला हुँदाखेरि दलितहरू पनि हाम्रै समुदायका हुन्। अब जुन पहाडे मूलका कामी दमाई सार्की भनिएको छ तिनले पनि मष्ट धर्मै लेख्नुपर्छ, जातमा खसै लेख्नुपर्छ र चाहिँ भाषामा खस भाषै लेख्नुपर्छ। अब हाम्रा पुर्खाहरू त अहिले पनि जीवित रहेको खस त जीवित छन् नि, जीवित अब पावै खस मतुवाली खस भन्ने जीवित छन्, ती हाम्रा पुर्खा हुन्। ती हाम्रा चाहिँ अहिले चाहिँ जीवित रहेको हुनाले चाहिँ तीबाट चाहिँ हामीले धेरै कुराहरू सिकेर आयौँ। यो अब म पनि फागुन र चैतमा चाहिँ पश्चिमका धेरै जिल्लाहरू चाहिँ अब हुम्ला, मुगु, जुम्ला, कालीकोट, बझाङ, बाजुरा, डोटी, आसाम यी ठाउँहरूमा चाहिँ अब दैलेख, जाजरकोटमा पनि गएर आइयो। अब त्यहाँ राणा खस भन्ने, पावै खस भन्ने, मतुवाली खस भन्ने, दलित खस भन्ने यस्ता चाहिँ हाम्रा चाहिँ भएका रहेछन्। अब ती हाम्रा पुर्खा हुन्, ती हाम्रा अहिले पनि जीवित रहेका चाहिँ मानव अस्तित्व, हाम्रो चाहिँ अस्तित्व जोगाउने ती भएको कारणले चाहिँ अब हामीले यो नेपाल भूमिमा जति छौँ र विदेशमा हामी जति गएका छौँ, अब सबैले जनगणनामा चाहिँ अब धर्ममा चाहिँ नि मष्ट, जातमा खस, भाषामा खस लेखेर आफ्नो पहिचान, आफ्नो चिनारी, आफ्नो चाहिँ भौगोलिकता, विविधता, सभ्यता कायम राखिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वासका साथ मैले अनुरोध गरेको छु। यति भन्दै तपाईँहरू बिचबाट चाहिँ म अर्को कुरो के भन्न चाहन्छु भने हामी धर्म जुनसुकै माने तापनि आफ्नो पहिचान चाहिँ नगुमाउँ, आफ्नो चिनारी चाहिँ नगुमाउँ, आफ्नो जाति र माटीको कुरा छ नि, जाति र माटीको उत्थान गरौँ भन्दै म यहाँहरूसँग चाहिँ अब मैले एउटा अनुरोध गरेँ। अब समस्त चाहिँ खस दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैलाई मैले अनुरोध गर्दै मैले चाहिँ अब लास्टमा पनि अन्त्यमा पनि यो 12औँ जनगणना हिजो 2078 सालको कार्तिक 25 गतेबाट जो सुरु भएको छ, 40,000 गणकहरू चाहिँ गाउँघरमा चाहिँ आएको रेडियोले फुकिरहेको छ। यो अवसर नगुमाउँ, यो अवसर गुम्यो भने फेरि 10 वर्षसम्म हामी पछुताउनु पर्नेछ। यो पछुताउने काम नगरौँ। हामी समस्त चाहिँ खस जातिहरूले जुन अघि मैले भने ती सम्पूर्ण जाति खस जातिहरूले चाहिँ अब क्षेत्री नभनिकन पतित हो, क्षेत्री भनेको जात पतित, यो वर्ण व्यवस्थाको जात त्यो चाहिँ थर हो, यो वर्ण व्यवस्था होइन। हाम्रो राजा महाराजा विष्णु अवतारले चाहिँ हामीलाई चाहिँ पतित बनाएर क्षेत्री बनाएको हुन्। यो वर्ण व्यवस्था जात व्यवस्थाको चाहिँ धर्मले हामीलाई चाहिँ यो अब यो चाहिँ विचलित बनाएको हुनाले चाहिँ अब हामी त्यतातिर नलागिकन अब हामीले बुझ्यौँ, शिक्षित भयौँ, हामीले चाहिँ सभ्य भयौँ, सभ्य रूपले चाहिँ अब हामीले चाहिँ जातमा चाहिँ खस, धर्ममा मष्ट, भाषामा चाहिँ खस भाषा लेखिदिनुहुन्छ भने पूर्ण विश्वास गर्दै म यो मिडियाबाट चाहिँ धन्यवाद दिँदै उहाँलाई चाहिँ उहाँको उत्तरोत्तर प्रगति, मिडियाको उत्तरोत्तर प्रगति, हाम्रो दिपेशजीको पनि प्रगति होस् भन्दै बिदा भएँ। हस् त।
आदरणीय दर्शकहरू, आफ्नो समुदायको सत्य तथ्य विवरणको लागि हिजोबाट सुरु भएको १२औँ राष्ट्रिय जनगणना २०७८मा हरेक जात जाति धर्म संस्कृतिका यो देशका नागरिकहरूले आफ्नो धर्म, भाषा र संस्कृति अलग अलग तरिकाले स्पष्टसँग खुलाइदिनुहोस्। यो पनि तपाईँहरूलाई सन्देश छोड्दै तपाईँहरूबाट बिदा हुन्छौँ। हस्, नमस्ते।